जहाँसम्म मलाई लाग्छ, तपाईँहरूले अलिकति के अरे पेटमा भएको अक्सिजनलाई माथि ल्याउनु भयो होला। ओके, सो हामीहरूले भर्खरै के सिकेका थियौँ त? हामीहरूले भर्खरै सिकेको कुराहरू रिक्याप गर्दाखेरि भनेको हामीहरूले के सिक्यौँ त भन्दाखेरि विश्वास, साँचो विश्वास प्रेममा प्रकट हुन्छ। अनि प्रेममा प्रकट भएको विश्वास चाहिँ एउटा आशामा चाहिँ उनीहरू स्थिर रहन्छन्, जुन आशा चाहिँ परमेश्वरले हामीहरूलाई दिनुभएको छ, राइट? अनि त्यो विश्वास, प्रेममा प्रकट हुने विश्वास चाहिँ के हो त भन्नुहुन्छ भने केवल सुसमाचार प्रचार मात्रै होइन, तर विश्वासले चाहिँ जीवन जिउन पनि हामीहरूलाई के गर्छ? सहयोग गर्छ, है। धर्मी, पवित्र, परमेश्वरलाई ग्रहणयोग्य, प्रसन्न पार्ने जीवन जिउन चाहिँ विश्वासले हामीहरूलाई के अरे के भन्छ, अभिप्रेरित गर्छ, है। सो हामी यी सबै चाहिँ परमेश्वरले हामीहरूलाई दिनुभएका के हुन् त भन्दाखेरि उपहार हुन्, वरदानहरू हुन्, है। त्यसै कारणले गर्दाखेरि विश्वासी जीवन भनेको नम्र हुन्छ, घमण्डी हुँदैन, अनि विश्वासी जीवनले सधैँभरि परमेश्वरलाई धन्यवाद दिने गर्छ, राइट? इभन हामीहरूले हेर्ने हो भनेदेखि यदि अरू पुस्तकहरूमा हेऱ्यौँ भनेदेखि बाइबलले के भनेको छ त भन्नुहुन्छ भने परमेश्वरको वचनले के भन्छ भने हामीहरूको सास, हामीहरूलाई सास दिनुहुने र हामीहरूलाई सबै कुरा दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। सो इभन तपाईँ र मैले अहिले जुन सास फेरिरहेका छौँ त्यो पनि परमेश्वरको वरदान हो, है। त्यसैले हामीहरूले व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने के देख्छौँ त भन्नुहुन्छ भनेदेखि के अरे जीवन दिने अथवा मार्ने अथवा मृत्यु ल्याउने कसको हातमा छ त भन्नुहुन्छ भने परमेश्वरको हातमा छ, है। सो त्यसै कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई याकुबले के भन्छन् त भन्दाखेरि ओके, तिमीहरू बिजनेस गर्ने भन्छौ, व्यवसाय गर्ने भन्छौ, तिमीहरू यो गर्ने भन्छौ, त्यो गर्ने भन्छौ, that's good, राम्रो कुरा हो। तर त्यो गर्नुभन्दा अगाडि परमेश्वरको इच्छालाई खोज। के थाहा तिमीहरूलाई? तिमीहरू त घाँस जस्तै त हो नि, एकछिन पलाउँछ अनि घाम लागेपछि त्यो के हुन्छ? ओइल्याउँछ। सो परमेश्वरको अनुग्रह भएन भनेदेखि हामी बेलुका सुतेर बिहान उठ्दैनौँ। यो चाहिँ तपाईँ र म आज यहाँ छौँ, यो कसको वरदान हो? कसको अनुग्रह हो? परमेश्वरको। तपाईँ र म यहाँ परमेश्वरको वचनको वरिपरि छौँ, तर धेरै मानिसहरूले आजको दिन पनि देख्न पाएन, होइन र? सो त्यसैले सबै कुराहरू चाहिँ हामीहरूले परमेश्वरबाट पाएका छौँ। सो हामीहरूले धन्यवादी हुने कुराहरू भनेको हामीसँग प्रशस्त छन्। हरेक कुरामा हामी धन्यवादी हुन सक्छौँ। त्यसैले एउटा विश्वासी जीवन बिहान उठ्ने बित्तिकै हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, प्रभु धन्यवाद, म उठ्न सफल भएँ। बेलुका काम सकेर जब हामी सुत्ने बेला हुन्छ, प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभु आज मलाई पाप गर्नबाट तपाईँले बचाउनु भयो, मलाई जोगाउनु भयो, खतराहरूबाट जोगाउनु भयो, मलाई तपाईँको बाटोमा हिँड्न सहयोग गर्नुभयो, पवित्र र धर्मी जीवन जिउनको लागि तपाईँले मलाई सहायता गर्नुभयो, प्रभु धन्यवाद। प्रभु आजको थाल यो अगाडि म मेरो अगाडि जुन थालमा भात छ, यो भात तपाईँले मलाई दिनुभयो। We have nothing, हामीसँग केही पनि छैन, जे छ परमेश्वरबाट आउँछ। जुन संसारमा तपाईँ र म छौँ त्यो संसार कसको हो? परमेश्वरको।
जुन घरमा तपाईँ र मैले घडेरीमा घर बनाएर बसेका छौँ, तपाईँ र म भन्छौँ मेरो घडेरी होइन, त्यो जमिन कसको हो? परमेश्वरको। तपाईँ र म साग रोप्छौँ, परमेश्वरले पानी दिनुहुन्छ, घाम दिनुहुन्छ। यदि परमेश्वरले पानी र घाम नदिने भने के हुन्छ?
उम्रिन्छ, मरिहाल्छ।
मरुभूमिमा परिणत हुँदैन? So what you have? के छ तपाईँसँग? अथवा तपाईँलाई परमेश्वरले के दिनुभएको छैन र तपाईँ धन्यवादी हुन सक्नुहुन्न? We depend on God. हामी परमेश्वरमा निर्भर छौँ। त्यसैले हामीसँग धेरै कुराहरू छन् प्रियहरू। बिहान उठेदेखि बेलुका नसुतेसम्म धन्यवादी दिने कुराहरू धेरै छन्। इभन भजन सङ्ग्रहमा के भनिएको छ भनेदेखि परमेश्वरले आफ्ना धर्मीजनहरूलाई मिठो निन्द्रा दिनुहुन्छ। इभन हामी सुत्छौँ राति, तर निन्द्रा परमप्रभुबाट नै आउँछ। हामीसँग के छ? नथिङ। हामीसँग छ परमेश्वरको अनुग्रह। हामीसँग हुनुहुन्छ परमेश्वर, जो धेरै मान्छेसँग हुनुहुन्न। So we have lot of things to give thanks. धेरै कुरा छन् हामीहरूले परमेश्वरलाई धन्यवाद दिनुपर्ने। देख्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि विश्वासी जीवन भनेको घमण्डी हुँदैन। नो। म तपाईँलाई यहाँ बसेर अहिले यहाँ उभिएर म तपाईँहरूलाई परमेश्वरको वचन सिकाउँदैछु। What to boast? मैले केमा घमण्ड गर्ने? के मसँग बाइबलीय ज्ञान छ भनेर घमण्ड गर्ने? जुन ज्ञान पवित्र आत्माको वरदान हो, जुन बाइबल हामी परमेश्वरको वचन म तपाईँहरूलाई व्याख्या गरेर सुनाउँदैछु, म व्याख्या गर्न जान्ने छु भनेर मैले घमण्ड गर्ने? नो, त्यो व्याख्या गर्न मलाई समशक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। भर्खरै तपाईँहरूले सुन्नुभयो होला मैले के प्रार्थना गरेँ। पवित्र आत्मा मलाई व्याख्या गर्न, तपाईँको वचन व्याख्या गर्न मलाई ज्ञान दिनुहोस्, मलाई बुद्धि दिनुहोस्, किनकि तपाईँ बिना तपाईँका वचन मैले व्याख्या गर्न सक्दिनँ। Nothing to boast. घमण्ड गर्ने केही पनि ठाउँ छैन। म जे छु प्रभुको अनुग्रहमा छु। यदि मलाई बाइबल व्याख्या गर्ने के अरे बुद्धि दिनुभएको छ पवित्र आत्माले, म उहाँको नोकर हुँ, उहाँको सेवक हुँ, कमारो हुँ म उहाँको। अनि म खुसी छु परमेश्वरको कमारो हुनको लागि। म आनन्दित छु म आफूलाई परमेश्वरको कमारो भन्नको लागि। म गर्व गर्छु कमारो भन्न। म मान्छेको कमारो होइन। मलाई सृष्टि गर्नुहुने मेरा एकमात्र प्रभु, मलाई उद्धार गर्नुहुने मेरा परमेश्वरको कमारो। कति गर्वको कुरा हो त्यो। मैले किन आफूलाई म अगमवक्ता हुँ भनेर घमण्डी गर्नुपर्ने? म होइन, कमारो हुँ, अनुग्रहद्वारा बचाइएको तुच्छ पापी हुँ। ख्रिस्टको धार्मिकता दिएर धर्मी बनाइएको एउटा पापी हुँ म। अनि म जस्तो तुच्छ पापीले जो परमेश्वरको अनुग्रहबाट जे छु म आज सबै परमेश्वरको अनुग्रहबाट छु, अनि मैले घमण्ड गर्नु न। जब हामीहरूले प्रियहरू परमेश्वर को हुनुहुन्छ र म को हुँ भनेर हामीहरूले बुझ्छौँ, एउटै मात्रै कुरा रहन्छ हामीसँग, घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिनु। That's it. तपाईँलाई परमेश्वरले जति प्रेम गर्नुभनुहुन्छ त्यति मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई जति धार्मिकता दिनुभएको छ त्यति नै धार्मिकता मलाई दिनुभएको छ। तपाईँलाई जति पवित्रता दिनुभएको छ त्यति नै पवित्रता मलाई दिनुभएको छ। जुन पवित्र आत्मा तपाईँलाई दिनुभएको छ त्यही पवित्र आत्मा मलाई दिनुभएको छ। What's the difference between you and me? तपाईँ र ममा भिन्नता चाहिँ के छ? Nothing. We are brothers and sisters in Christ. हामी ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू हौँ। त्यसैले कुनै पनि वरदान छ, यदि तपाईँ र ममा कुनै पनि प्रकारको वरदान छ, तपाईँ र मैले आफूले कमाएको वरदान हो? होइन। अनि घमण्ड चाहिँ किन गर्ने तपाईँ र म? सो देख्दै हुनुहुन्छ, हामीहरू भनेको नम्र हुने प्रयास गर्दैनौँ। जब सत्य बुझ्छौँ हामीहरू आफै नम्र हुन्छौँ। प्रभु पवित्र आत्माले त्यो नम्रता हामीलाई दिनुहुन्छ। सबै कुरा जब सत्य बुझिन्छ, बाइबलीय सत्य बुझिन्छ, इभन परमेश्वर, परमेश्वरका पुत्र कमारो भएर यो संसारमा आउनुभयो भनेदेखि, नम्र भएर चेलाहरूको गोडा धुनुभयो भनेदेखि, प्रेमको कारण क्रुसमा मर्नुभयो भनेदेखि तपाईँ र मैले घमण्ड केमा गर्ने? त्यसैले घमण्ड भनेको क्रिस्चियन जीवनको स्वभाव र चरित्र होइन, विनम्रता हो। धन्यवादी जीवन त्यस्तो हुन्छ। धन्यवादी विश्वासीहरूले सबै कुरा परमेश्वरलाई धन्यवाद दिन्छ। धन्यवादी विश्वासीहरूले यो बुझेको हुन्छ कि म खाली छु, मलाई सबै कुराद्वारा भर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले पावलले कोरिन्थीको किताबमा के भन्छन् भने, यदि तिमीहरूसँग वरदानहरू छ भने घमण्ड चाहिँ के को हो, जबकि पवित्र आत्माले तिमीहरूलाई दिनुभएको वरदान हो, तिमीहरूले कमाएको थोरै न हो। तर आज नेपाली क्रिस्चियन समाजमा के छ त प्रियहरू भन्नुहुन्छ भने, पास्टरलाई ख्रिस्टको ठाउँमा राखेर पुज्ने चलन आएको छ। कुनै अलिक चर्चित पास्टरहरू छन् जसले आफूलाई अगमवक्ताको टोकन लगाएको हुन्छ, प्रेरितहरूको टोकन लगाएको हुन्छ, उनीहरूसँग फोटो खिच्न विश्वासीहरूको घुइँचो लाग्छ। एउटाले राम्रो गीत गायो के अरे आराधनामा भनेदेखि उसँग फोटो खिच्नेको भिड लाग्छ। अब भयो, पूजा गर्न छोड्नुपर्छ मान्छेको। हामीहरूले ख्रिस्टको पूजा गर्नुपर्छ। हामीहरूलाई के भनेको छ बाइबलमा?
आफूलाई भन्दा अर्कालाई श्रेष्ठ ठान्नु, आफूलाई भन्दा अर्कालाई श्रेष्ठ ठान्नु भनेको एउटा ख्रिस्ट प्रेम गर्ने मान्छेले मात्रै ठान्छ। ख्रिस्टको ठाउँमा राख भनेर भनेको छ यहाँ कसैलाई न। तपाईँ र म दाजुभाइ दिदीबहिनी हो, हामीहरूले छुट्याउन सिक्नुपर्छ। पास्टर भनेको एउटा के हो त भन्नुहुन्छ भनेदेखि कार्यभारी तोकमा। बुझ्दै हुनुहुन्छ? पास्टरका धेरै जिम्मेवारी हुन्छन्, त्यसैले पास्टरलाई उसको जिम्मेवारीको कारण आदर गरिन्छ, तर उसलाई माथि राखेर ख्रिस्टको स्थानमा राखेर पुजिँदैन। नो। सो एउटा धन्यवादी विश्वासी भनेको आफ्ना दाजुभाइहरूप्रति धन्यवादी हुन्छ, एकले अर्कालाई आदर गर्छ, सम्मान गर्छ, इज्जत गर्छ, तर एउटा परिवारको रूपमा, एउटा दाजुभाइ दिदीबहिनीको रूपमा एकले अर्कालाई पवित्र प्रेम गर्छ, एकले अर्कालाई के अरे निष्खोट प्रेम गर्छ, किनकि हामी परिवारका सदस्य हौँ, ख्रिस्टका शरीरका अङ्गहरू हौँ। सो परिवारका सदस्यहरूलाई के अरे सदस्यहरूसँग बसेर सङ्गति गर्न पाउँदाखेरि एउटा धन्यवादी विश्वासी सधैँ धन्यवादी हुन्छ। Nothing to boast. मलाई प्रचार गर्ने वरदान छ, घमण्ड गर्ने ठाउँ छैन। मलाई राम्रो गाउन आउँछ, घमण्ड गर्ने ठाउँ छैन। मलाई राम्रो बजाउन आउँछ, घमण्ड गर्ने ठाउँ छैन। एउटा मात्रै के छ, धन्यवादी दिने चाहिँ काम हुनुपर्दछ। प्रभुलाई वाह, म साँच्चै नै धन्यवादी हुन्छु बाला, हाम्रो जेम्स, हाम्रो अरू भाइहरूप्रति म साँच्चै नै धन्यवादी हुन्छु, किनकि उहाँहरूलाई परमेश्वरले बजाउने गाउने कति राम्रो के अरे वरदान दिनुभएको छ। उहाँहरूलाई सधैँभरि भन्ने गर्छु, त्यो वरदानलाई खेर नफाल्नुहोस्, त्यो वरदानलाई परमेश्वरको महिमाको लागि चाहिँ के गर्नुहोस्, प्रयोग गर्नुहोस्। यो सोच्नुहोस् कि त्यो वरदान तपाईँहरूलाई परमेश्वरले दिनुभएको, घमण्ड चाहिँ नगर्नुहोस्। धन्यवादी हुनुहोस् र परमेश्वरको सेवाको लागि प्रयोग गर्नुहोस्। 9 पदमा हेर्नुहोस्, त्यहाँनिर पावलले के भन्छ, यसैकारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिकी बुद्धि र समझमा तिमीहरू पूर्ण होओ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। पावलले के प्रार्थना गरेका छन् यहाँनिर? पावलको प्रार्थना के हो?
आत्मिकी बुद्धि र समझमा तिमीहरू पूर्ण होओ।
सरी, म तपाईँहरूलाई एउटा कुरा के भनौँ भनेदेखि माफ गर्नुहोला मलाई, तर मैले देखेको सत्य कुरा म भन्न गइरहेको छु। हामी कतिजना यसरी प्रार्थना गर्छौँ एकअर्काको लागि? कतिजनाले पावलको जस्तो प्रार्थना गर्छौँ हामी? प्रार्थनाको विषय राख्नु पर्यो भनेदेखि हामीहरूलाई पहिले के आउँछ, मेरो यो करम दुखेको छ प्रार्थना गरिदिनु न, मेरो टाउको दुखेको छ मलाई प्रार्थना गरिदिनु न, होइन मेरो यो हाड साह्रै दुखेको छ प्रार्थना गरिदिनु न। It's nothing wrong, but you can pray for that. व्यक्तिगत रूपमा तपाईँ त्यसको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ, तर के प्रार्थना त्यति नै मात्रै हो? या सबै कुराको लागि कुनै कुरामा चिन्तित नहो, सबै कुरा प्रार्थनाद्वारा ल्याऊ भनेर भनिएको छ, तर हामीहरूको प्रार्थना एउटै किसिमको, सधैँभरि एउटै किसिमको प्रार्थना हुन्छ।
चाहिएको प्रार्थना चाहिँ के हो? पावलले के प्रार्थना गरेका छन्? ध्यान दिएर हेर्नुहोस् त, त्यहाँनिर के भनेर, यसकारण हामीले त्यो सुनेको दिनदेखि नबिसाइकन निरन्तर पावलले उनीहरूको लागि, कलसीहरूको लागि के प्रार्थना गर्छ? उहाँको इच्‍छाको ज्ञानले अथवा बाइबलीय ज्ञानले सारा आत्मिकी बुद्धि, यो संसारमा, यो पापी संसारमा जीवन जिउनको लागि तपाईँ र मलाई आत्मिकी बुद्धिको खाँचो हुन्छ। गलत र सही छुट्याउनको निम्ति हामीहरूलाई आत्मिकी बुद्धिको खाँचो हुन्छ। त्यो आत्मिकी बुद्धि कहाँबाट पाइन्छ त भन्नुहुन्छ भने परमेश्वरको वचनबाट। हेर्नु है त, अनि उनले के भन्छन् त्यहाँनिर हेर्नुहोस्, ज्ञानले सारा आत्मिकी बुद्धि र समझमा तिमीहरू पूर्ण हो। आधी होइन, अलिकति होइन, के हो? पूर्ण हो। किनकि जब परमेश्वरको ज्ञानमा अथवा ख्रीष्टको ज्ञानमा जब हामी पूर्ण हुन्छौँ अनि पूर्ण भइसके पछाडि हामीहरू के हुँदैनौँ त भन्दाखेरि हावाले यता र उता हुत्याइएका जस्ता मानिस हुँदैनौँ। किनकि आजको संसारमा के छ, विभिन्न खालका हावादारी शिक्षाहरू हामीले जताततै सुन्न पाउँछौँ। त्यसैले एफिसीको पुस्तकमा हेर्नुहोस्, पावलले के भनेका छन् 4 अध्यायमा, एफिसीलाई पल्टाउनु एकछिन, 13 पददेखि हेर्नुहोस्, 4 अध्यायको 13 पद, त्यहाँनिर के भनिएको छ? जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, तबसम्म हामीहरूले बाइबल सिक्नुपर्ने हुन्छ। तबसम्म हामीहरूलाई बुद्धिको खाँचो हुन्छ। सो लक्ष्य, विश्वासीहरूको लक्ष्य के हो? विश्वासीहरूको एउटा लक्ष्य के हो त भन्नुहुन्छ भने ख्रीष्टको नापसम्म पुग्नु अथवा ख्रीष्टको सम्पूर्ण ज्ञान प्राप्त गर्नु। जब हामीहरू ख्रीष्टको नापसम्म, जब परिपक्व मानिस बनिन्छ, हेर्नुहोस् त त्यहाँनिर पावलले के भन्छ, जब परिपक्व मानिस बनिन्छ, जब परिपक्व विश्वासी बनिन्छ, अनि के हुन्छ? 14 पद, यसरी हामी छालले अथवा विभिन्न प्रकारका झुटा शिक्षाहरूले चाहिँ पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। So, are you reading your Bible? तपाईँ आफ्नो बाइबल अध्ययन गर्नुहुन्छ? भोलि पावलले स्वर्गमा तपाईँहरूलाई मैले कलसीको पुस्तक लेखेको थिएँ, तिमीले पढेर सिद्ध्यायौ भनेर सोधे भनेदेखि के भन्नुहुन्छ?
आदि बाबा
मैले रोमीको पत्र लेखेको थिएँ, तिमीले सबै पढ्यौ भनेर सोधे पावलले भने के भन्नुहुन्छ?
पढ्दैछु। आदि नै उठाइहाल्नु।
अथवा मोसाले मैले 5वटा पुस्तक लेखेको थिएँ, उत्पत्तिदेखि व्यवस्थासम्मको पुस्तक तिमीहरूले पढ्यौ बुझ्यौ भनेर भन्यो भने के प्रश्न गऱ्यो भने के भन्नुहुन्छ? Are you reading your Bible? के तपाईँ आफ्नो बाइबल पढ्दै हुनुहुन्छ कि आइतबार सङ्गतिबाट फर्केपछि झोलामा भएको बाइबल आइतबार सङ्गति आउने बेलामा टकटक्याएर लिएर आउनुहुन्छ? के गर्नुहुन्छ तपाईँ? कति तितो हुन्छ है सत्य है। तपाईँको मनमा लाग्दै होला यो पास्टरले झटारो हानेको हेर न। न, मैले झटारो हानेको होइन, यथार्थ हो।
परमेश्वरले तपाईँ र मलाई किन बाइबल दिनुभएको?
पढ्न।
झोलामा राख्नु अथवा धुलो बटुल्न? Why?
सिकाउने।
So प्रियहरू, we need to learn to pray like Paul. हामीले पावलले जस्तो प्रार्थना गर्न सिक्नुपर्छ एकअर्काको लागि। सो हामीहरूले सधैँभरि के अरे मेरो यो खुट्टो दुखेको छ, मेरो त्यो औँलो दुखेको छ, मेरो त्यो आँखो दुखेको छ, मेरो त्यो ढाड दुखेको छ। तपाईँहरूलाई म भनौँ, 3 वर्ष भयो मेरो यो देब्रे पाटो दुखेको। म प्रार्थना गर्दिनँ होइन, प्रार्थना निरन्तर गर्छु, तर म त्यसैलाई दोहोऱ्याइराख्दिनँ, किनभने 3 वर्षमा मैले निकैचोटि प्रार्थना गरेँ। अनि एउटा कुरा मैले के सिकेँ भन्नुहुन्छ भने पावलले 3चोटि प्रार्थना गरे अनि अन्तिममा परमेश्वरले के भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त। सो पावलले फेरि पनि प्रार्थना गर्ने त्यो विषयमा न। परमेश्वरको जवाब के हो? काँडो म निकाल्दिनँ, काँडो म निकाल्दिनँ, तर तँलाई चाहिने अनुग्रह दिन्छु। हालेलुया।
Amen.
कहिलेकाहीँ काँडाहरू हाम्रो जीवनमा भएका काँडाहरू भनेको निकाल्नको लागि होइन। थाहा छ तपाईँलाई के अरे पावललाई काँडो दिनुको मुख्य कारण के हो? यदि पढ्नु भएको छ भने थाहा होला।
प्रकाशले वर्षभरि,
सरी,
प्रकाशले, वचनको प्रकाशले वर्षभरि घमण्डले फुलिन्छ भनेर।
केले?
परमेश्वरको वचनको प्रकाश।
घमण्डले नम्र बनाउन त्यो काँडा दिएको हो। प्रोबब्ली म पढ्दै जाँदाखेरि मलाई पनि कहिलेकाहीँ त्यही लाग्छ, म पनि घमण्डले फुलिन्छु भनेर परमेश्वरले काँडो दिनुभएको होला। सो म धन्यवादी छु, दुखाइमा धन्यवादी होइन, तर परमेश्वरको अनुग्रहमा धन्यवादी छु, किनकि मलाई सेवा गर्न त यो दुखाइले रोकेको छैन नि त। सो हामीहरूले पावलको जस्तो प्रार्थना गर्न सिक्नुपर्छ प्रियहरू। एउटै कुरामा घोटेको घोटै गर्नु हुँदैन, सबै प्रार्थना गर्नुपर्छ, तर विशेष प्रार्थना तपाईँ र मलाई यो संसारमा रहँदाखेरि चाहिने प्रार्थना के हो त भन्नुहुन्छ भने पावलले गरेको प्रार्थना। यसैकारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्‍छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण होओ भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ। सो एकले अर्काको निम्ति निरन्तर यसरी प्रार्थना गर्नुपर्छ। मलाई त अल्छी लागेको छ आज, थकै थकै लागेको छ, प्रार्थना नगरे सुत्दा नि के हुन्छ र? तर खाटमा पल्टेर फोन चलाउँदाखेरि त अल्छी लाग्दैन, हो कि होइन भन्नु त? टिकटक हेर्दा अल्छी लाग्दैन? कस्तो निद्रा लागेको छ, म त सुत्छु, प्रार्थना गर्न सकिनँ आज। टिकटकमा प्रार्थना गरिराख्यो भने We need to learn. पावलले जस्तो एकअर्काको निम्ति प्रार्थना गर्नुपर्छ। यसलाई मध्यस्थताको प्रार्थना भनिन्छ। प्रार्थनामा शक्ति छ। एकजना विद्वानले भनेका छन्, प्रार्थनाले परमेश्वरको शक्तिलाई संसारमा लिएर आउँछ। प्रार्थना गर्नुपर्छ, एकअर्काको लागि प्रार्थना गर्नुपर्छ। एउटा धन्यवादी विश्वासी भनेको
एकअर्काको
प्रार्थना रहित होइन, प्रार्थना गर्ने विश्वासी हुन्छ।
गर्ने खोज्ने
प्रार्थनाले के ल्याउँछ?
शक्ति, परमेश्वरको शक्ति, परमेश्वरको शक्ति संसार।
अलिकति म तपाईँहरूलाई भनौँ, तपाईँहरूका श्रीमती कतिजना छन् हात उठाउनु त?
एकजना।
एकजना।
होइन, कतिजनाका छन्? ओके, राख्नुहोस्। गर्लफ्रेन्डहरू हुनेले हात उठाउनुहोस्। कसका के अरे गर्लफ्रेन्डहरू मात्रै छन्? कतिका छैन? ओके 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 ओके। श्रीमानहरू, बहिनीहरू कतिजना हुन्छ? कतिजना हुन्छ श्रीमानहरू? विवाह कतिजना भयो? 3जना। Okay, good. तपाईँ आफ्नी श्रीमतीसँग कुरा गर्नुहुन्छ नि, आफ्नो श्रीमानसँग कुरा गर्नुहुन्छ नि, है? श्रीमान र श्रीमती बिचको कुरामा जे पनि कुरा हुन्छ, दुःख सुखका हुन्छन्, कष्टका कुराहरू हुन्छन्, समस्याका कुराहरू हुन्छन्, धन्यवादका कुराहरू हुन्छन्, कृतज्ञताका कुराहरू हुन्छन्, होइन? हामीले पहिले विवाह गर्दाखेरि तपाईँले जति आफ्नी श्रीमतीलाई चिनेको थियो, विवाह गरेको केही वर्षमा अझै धेरै चिन्नुभयो, अझै धेरै थाहा पाउनुभयो श्रीमतीको अथवा श्रीमानको बारेमा, राइट? किनकि निरन्तर कुरा गर्नुहुन्छ नि त। विश्वास गर्छु निरन्तर कुरा गर्नुहुन्छ होला, है? सो प्रार्थना भनेको पनि आफ्ना प्रेमी पितासँग कुरा गर्नु। कुरा उनीहरूसँग तब मात्रै गरिन्छ जब उनीहरूलाई प्रेम गरिन्छ। के होइन? हो कि होइन भन्नु त? जाँच्नुहोस् तपाईँको हृदय। यदि तपाईँ आफ्नो श्रीमान र श्रीमतीसँग त्यति साह्रो कुरा गर्नुहुन्न भने I don't know कस्तो खालको प्रेम छ तपाईँको आफ्ना श्रीमान र श्रीमतीप्रति। तपाईँले बिहा गरेको कति वर्ष भयो, कुनै दिन के अरे आफ्नो श्रीमतीलाई I love you भन्नुभएको छ? म मेरो श्रीमतीलाई दिनमा 20 चोटि भन्दा धेरै भन्छु। किन थाहा छ? मलाई भन्न मन परेर भनेको होइन मैले, अथवा न त उनलाई देखाउनको लागि भनेको। मैले 20 चोटि यस कारण उनलाई भन्छु कि त्यसबाट म के प्रमाणित गर्न चाहन्छु भनेदेखि म साँच्चै नै उनलाई प्रेम गर्छु। उनीभन्दा बाहेक मेरो जीवनमा अरू कोही छैन। म सबै कुराहरू उनीसँग सेयर गर्छु, कुनै कुरा पनि राख्दैन। इभन मैले के अरे मण्डलीको भाइ बहिनीहरूसँग मैले म्यासेजमा कुरा गरेँ भनेदेखि उनलाई देखाएर हामी कुरा गर्छौँ त्यो कुराहरूलाई, म लुकाउँदिनँ उनीसँग। तर आज त धेरै श्रीमानका फोन यदि श्रीमतीले माग्यो भनेदेखि श्रीमानले दिँदैन। किन? किनकि गोप्य छ नि त भित्र। धेरै श्रीमतीहरूले श्रीमानलाई फोन दिँदैनन्। किन थाहा छ? किनकि छ नि त त्यहाँनिर। आमेन। मैले झुटो बोलेको होइन यो कुरा। If you love someone, यदि तपाईँ साँच्चै नै प्रेम गर्नुहुन्छ, प्रेम गर्ने व्यक्तिको लागि तपाईँले समय निकालेर कुरा गर्नुहुन्छ। चाहे तपाईँ जतिसुकै बिजी किन नहुनुहोस्, जतिसुकै व्यस्त किन नहुनुहोस्, तर 5 मिनटको समय निकालेर प्रेम गर्ने व्यक्तिसँग कुरा गर्नुहुन्छ। If you love God, यदि तपाईँ र म परमेश्वरलाई प्रेम गर्छौँ भने exactly the same we talk to him. हामी उहाँसँग कुरा गर्छौँ। जसले हामीलाई आफ्नो पुत्र दिएर प्रेम गर्नुभयो, त्यो प्रेमी पितासँग कुरो नगरिकन मेरो दिन जाला? No, never. So देख्दै हुनुहुन्छ, यहाँनिर पावलले के भन्छन्? यसकारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौं। किनभनेदेखि ज्ञान र बुद्धि दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। सो उहाँसँग नै मागिएन भनेदेखि कसरी पाइन्छ? पावलले के भन्छन्? ख्रिस्ट नै सारा ज्ञान र बुद्धिको चाहिँ के हुनुहुन्छ? भाँडो हुनुहुन्छ। हामीले इङ्ग्लिसमा क्ले भनेको छ, नेपालीमा चाहिँ अहिले मलाई याद आएन है।
श्रेय।
क्ले भनेको चाहिँ एउटा तपाईँको त्यो माटाको भाँडो जस्तो। ओके, सारा समझ शक्तिको मुख्य गार्धन येशू हुनुहुन्छ। अनि जब याकुबले के भन्छन्, तिमीहरूसँग बुद्धिको कमी छ, पितासँग माग, उहाँले दिनुहुन्छ। सो एकअर्काको लागि हामीहरूले प्रार्थना गर्नुपर्छ। यसरी जब हामी एकअर्काको लागि प्रार्थना गर्छौँ अनि परमेश्वरले के गर्नुहुन्छ? हामी सबैलाई बुद्धिजीवी बनाउनुहुन्छ, सबैलाई ज्ञानी बनाउनुहुन्छ। अनि त्यति मात्रै होइन, उनले 10 पदमा हेर्नुहोस् के भनेर प्रार्थना गर्छन्, र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। है। अनि त्यहाँबाट पत्रुसको पुस्तकमा के भनिएको छ त भन्नुहुन्छ भने दोस्रो पत्रुसलाई पल्टाउनुहोस्, त्यहाँनिर पावलले के भन्छन्? पत्रुसले के भन्छन्, पावलले होइन। दोस्रो पत्रुसको 1 अध्यायलाई पल्टाउनुहोस्। यहाँनिर पत्रुसले विश्वासीहरूलाई यसरी भन्छन्, 5 पद अथवा 3 पददेखि तपाईँ र मैले हेर्दै गयौँ भने के देख्छौँ त भन्दाखेरि, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीलाई चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। के को निम्ति? भक्तिको जीवन जिउन निम्ति, ख्रिस्ट भक्त भएर जीवन जिउनको निम्ति चाहिने सबै थोक तपाईँ र मलाई दिनुभएको छ। सबैभन्दा ठुलो सबै थोक चाहिँ के हो त भन्नुहुन्छ भने उहाँका प्रतिज्ञाहरू, स्वर्गीय प्रतिज्ञाहरू। हेर्नु है त। अनि त्यहाँबाट उनले निरन्तर के भन्छ, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। सो अनमोल, उहाँले हामीलाई उहाँको अनमोल महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका, हेर्नुहोस् अब, यस संसारका कुइच्छाबाट आउने अथवा आएका भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। सो के गर्ने त सहभागी हुनको लागि? सबै थोक त दिइसकेको छ। सो कसरी सहभागी हुने? 5 पद, यसकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा के गर? सद्गुण, सद्गुणमा ज्ञान, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा के अरे प्रेम थप। किनकि 8 पदमा हेर्नुहोस्, यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रिस्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछ। सो सबै कुरा दिइसकेको छ। सो यो 6 र 7 पदका कुराहरू चाहिँ सद्गुणहरू चाहिँ हामीहरूले निरन्तर थप्न प्रयत्न गर्नुपर्छ। कमाउने होइन, थप्ने हो। तपाईँ र मलाई दिइसकेको छ। अनि जब हामीहरूमा यी सद्गुणहरू हुन्छन् अनि के हुन्छ?
हामीहरूको जीवनबाट परमेश्वर प्रसन्न हुनुहुन्न?
हुन्छ।
त्यसैले पावलले के भन्छ, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै नै प्रत्येक असल काममा, असल काम भनेको नै के हो त भन्नुहुन्छ भनेदेखि सद्गुणहरू हुन्, पवित्र आत्माका फलहरू हुन्, है। फलवन्तै हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जानुपर्ने। अर्को शब्दमा भन्नुपर्दाखेरि विश्वासी जीवन भनेको उकालो चढ्ने जीवन हो, ओह्रालो झर्ने जीवन होइन। अनि सद्गुणहरू भनेका चाहिँ के हुन्छ भन्नुहुन्छ भने सिँढीहरू, जसरी तपाईँ र म तलबाट सिँढी चढ्दै आउँछौँ। सो विश्वासी जीवनको एउटा के अरे धन्यवादी विश्वासी जीवनको लक्ष्य के हो त प्रिय? लक्ष्य के हो? तपाईँहरूलाई म सजिलो तरिकाले बुझ्न प्रयास गरौँ।
ख्रीष्टको नापसमय पुग्नु।
तपाईँहरूको डिपार्टमा सुपरभाइजर हुनुहुन्छ होला, हो? सबैको हुनुहुन्छ नि, होइन?
Yes.
सुपरभाइजरलाई खुसी पार्न तपाईँ के गर्नुहुन्छ?
Output, output.
के गर्नुहुन्छ?
लान्छ।
जस मान्छेलाई खुसी पार्नको लागि तपाईँको डिपार्टमा उसले तपाईँलाई दुःख नदेओस् भनेर तपाईँ हर प्रयास गर्नुहुन्छ उसलाई खुसी बनाउनको लागि, हो?
Yes.
तर जुन परमेश्वरले तपाईँलाई पाप र अधर्मदेखि बचाउनु भयो, जो परमेश्वर तपाईँ र म मर्नुपर्ने ठाउँमा मर्नुभयो, जो परमेश्वरले तपाईँ र मैले पाउने पर्ने दण्ड भोग्नुभयो, त्यो परमेश्वरलाई प्रसन्न पार्न हामी केही पनि गर्दैनौँ। बुझे?
Yes.
विश्वासी जीवन भनेको त्यो हो। नो, विश्वासी जीवनको लक्ष्य भनेको हरेक कुरामा परमेश्वरलाई प्रसन्न पार्नु। अनि एउटा धन्यवादी विश्वासी त्यो प्रेमी परमेश्वरलाई, त्यो अनुग्रही परमेश्वरलाई, त्यो दयालु परमेश्वरलाई प्रसन्न पार्न उसले कुनै कसर छोड्दैन, कुनै पनि कसर छोड्दैन। ख्रीष्टले के भन्नुभयो? तिमीहरूको धन जहाँ हुन्छ तिमीहरूको के पनि हुन्छ। यदि तपाईँ र मेरो ख्रीष्ट प्रभु धन हुनुहुन्छ भनेदेखि तपाईँ र मेरो मन कहाँ हुन्छ? ख्रीष्टमा हुन्छ। उहाँलाई प्रसन्न पार्ने कुरामा हुन्छ है। अनि त्यो प्रसन्न पार्ने जीवन चाहिँ हामी तब मात्रै जिउन सक्छौँ प्रियहरू, जब हामी ख्रीष्टको ज्ञानमा भरिपूर्ण हुन्छौँ। अनि प्रसन्न पार्ने जीवन जिउनको लागि नै प्रत्येकजनाले जिउन सकौँ भनेर नै हामीहरूले के गर्नुपर्ने हुन्छ? 9 पदको जस्तो प्रार्थना गर्नुपर्ने हुन्छ एकअर्काको लागि निरन्तर। अनि मात्रै सम्भव हुन्छ परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनको लागि। एउटा कुरा थाहा छ, तपाईँ र म आफ्नै शक्ति र सामर्थ्यले परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउँदैनौँ, जिउन सक्दैनौँ। हामी किन परमेश्वरलाई प्रसन्न पार्ने जीवन तपाईँ किन जिउनुहुन्छ? यदि जिउँदै हुनुहुन्छ, जिइराख्नु भएको छ, किन? What's the reason? कारण के हो?
किनभने उहाँ मात्र प्रशंसाको योग्य हुनुहुन्छ।
या उहाँ मात्रै प्रशंसाको योग्य हुनुहुन्छ। या why you do? हामीहरू किन परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन कुनै कसर छोड्दैनौँ?
उहाँ हाम्रो सृष्टिकर्ता
Yes, good. Yeah, अरू के?
उहाँले हामीलाई जीवन दिनुभएको छ। उहाँले हामीलाई जीवन दिनुभएको छ। तसर्थ हामी उहाँको।
Okay,
उहाँले गर्नुभएको हरेक कुराको निम्ति उहाँलाई धन्यवादी भएर उहाँलाई धन्यवाद दिने कुरामा हामी त्यो कुराहरू गर्दै गर्छौँ।
yeah, so listen carefully, ध्यान दिनु होला। तपाईँ र मैले गरेका कामहरूद्वारा परमेश्वरलाई प्रसन्न पार्न सकिन्छ?
No.
Okay, तपाईँसँग परमेश्वर प्रसन्न हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
प्रसन्न हुनुहुन्छ।
कसरी?
उहाँले गर्नुभएको हाम्रो लागि जे पनि छ त्यो अनुग्रहले, हाम्रो तर्फबाट होइन, हाम्रो कुनै कामले प्रभु प्रसन्न हुन्न, तर उहाँले आफै प्रभु येशूलाई पठाएर जुन हाम्रो उद्धारको निम्ति गर्नुभयो, उहाँद्वारा हामीद्वारा उहाँ प्रसन्न हुनुहुन्छ।
ओके, उहाँले भनेको कुरामा अझै म थपौँ, तपाईँहरूले सुन्नु भएन भने। विश्वासीले यो कुरा बुझ्नुपर्छ र तपाईँहरूले कहिले नबिर्सिनु होला यो कुरालाई, त्यसैले ध्यान दिएर सुन्नुहोस्। ओके, परमेश्वर तपाईँले गरेका कामहरूद्वारा, मैले गरेका कामहरूद्वारा प्रसन्न बनाउन सकिँदैन। परमेश्वर तपाईँ र मसँग प्रसन्न हुनुहुन्छ? यस। किन थाहा छ? किनकि हामी ख्रीष्टमा विश्वास गर्छौँ। ख्रीष्टसँग जति परमेश्वर पिता प्रसन्न हुनुहुन्छ, तपाईँ र मसँग त्यति नै प्रसन्न हुनुहुन्छ। देख्दै हुनुहुन्छ?
Yes.
So हामी प्रसन्न बनाउनको लागि काम गर्दैनौँ। क्रिस्चियन विश्वास भनेको उल्टो विश्वास होइन। हामीसँग परमेश्वर अलरेडी प्रसन्न हुनुभएको कारण त्यो प्रसन्नतालाई चाहिँ हामी के गर्न चाहँदैनौँ? बिगार्न चाहँदैनौँ। परमेश्वरलाई अप्रसन्न बनाउन चाहँदैनौँ। परमेश्वर तपाईँ र मसँग अलरेडी प्रसन्न हुनुहुन्छ। कसको कारण त भन्नुहुन्छ भने ख्रीष्टको कारण। ख्रीष्टमा तपाईँ र मैले विश्वास गरेको कारण परमेश्वर तपाईँ र मसँग अलरेडी प्रसन्न हुनुहुन्छ। त्यसैले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ उहाँले। त्यसैले तपाईँ र मेरो आराधना उहाँलाई ग्रहण योग्य छ।
Yes.
यदि तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छु अथवा मैले के अरे दिनै प्रार्थना गर्दाखेरि परमेश्वर अलिकति धेरै मसँग प्रसन्न हुनुहुन्छ, दिनै बाइबल पढ्दाखेरि परमेश्वर मसँग अलिकति प्रसन्न हुनुहुन्छ, दिनै मैले यो काम गरेँ भने प्रसन्न अलिकति मसँग परमेश्वर प्रसन्न हुनुहुन्छ, धेरै प्रसन्न हुनुहुन्छ, अझै धेरै प्रसन्न हुनुहुन्छ। नो, परमेश्वर प्रसन्न हुने ठाउँ छैन, त्यति प्रसन्न हुनुहुन्छ तपाईँसँग, तर तपाईँको कामको कारणले होइन, ख्रीष्टको कारण।
Amen.
तपाईँ परमेश्वरको अगाडि धर्मी उभिनु भएको छ, तपाईँको धर्मी कामले होइन, ख्रीष्टले क्रुसमा गरेको बलिदानद्वारा। तपाईँ परमेश्वरको अगाडि पवित्र भएर उभिनु भएको छ, तपाईँको पवित्र कामले होइन, ख्रीष्टको क्रुसको बलिदानले। सो कमाउँदै हुनुहुन्छ भनेदेखि त्यो कमाउने कुरालाई उता बाहिर के अरे रबिस छ त्यहाँ लगेर हाल्नुहोस्। हामी परमेश्वरलाई प्रसन्न बनाउनको लागि राम्रो काम गर्ने होइन, हामी प्रसन्न पार्ने जीवन यसकारण जिउँछौँ कि हामी परमेश्वरका छोराछोरी हौँ। हाम्रो पहिचान अनुसारको जीवन हामी जिउने गर्छौँ। म पवित्र जीवन जिउँछु किनकि म पवित्र परमेश्वरको सन्तान हो, मेरो पहिचान त्यो हो, त्यो भएकाले गर्दा पवित्र जीवन जिउँछु। म धर्मी जीवन जिउँछु किनकि म धर्मी परमेश्वरको छोराछोरी हुँ, जुन धार्मिकता, ख्रिस्टको धार्मिकता मलाई दिएको छ, त्यो धार्मिकतालाई अधर्म गरेर परिणत गर्न चाहदिनँ। त्यसैले धर्मी जीवन जिउँछु। पहिचानमा फरक पर्ने कुरा हो। तपाईँ र मेरो पहिचान भनेको तपाईँ र म परमेश्वरका छोराछोरी। त्यसैले परमेश्वरले तिमीहरू पवित्र हो किनकि म पवित्र छु भनेर भनेको, तिमीहरू गएर पवित्र हुनको लागि काम गर अनि म जस्तै पवित्र हो भन्न खोजेको होइन, किनकि तिमीहरू मेरा छोराछोरी हो, पवित्र छोराछोरी हो, तिमीहरू मेरा धर्मी छोराछोरी हो, म तिमीहरूको पिता हो। आफ्नो पहिचान अनुसारको जीवन जिउने गर। यदि तपाईँले ख्रिस्ट उद्धार र मुक्तिको लागि ख्रिस्ट प्लस काम गर्न थाल्नुभयो भनेदेखि तपाईँ स्वर्ग जानुहुन्न। ख्रिस्ट पूर्ण हुनुहुन्छ तपाईँको लागि। त्यसैले हामी ख्रिस्टमा जीवन जिउँछौँ, ख्रिस्टले देखाउनु भएको बाटोमा हिँड्छौँ। सुसमाचारले के गर्छ त भन्नुहुन्छ भनेदेखि एउटा परिवर्तित समाज निर्माण गर्छ। अरू धर्मले के भन्छ? परमेश्वरको ग्रहण योग्य हुनको लागि यो गर, परमेश्वरको ग्रहण योग्य हुनलाई त्यो गर, परमेश्वरको ग्रहण योग्य हुनको लागि यसो गर, परमेश्वरको ग्रहण योग्य हुनको लागि यसो उसो गर। तर बाइबलले के भन्छ? तिमीहरू ग्रहण योग्य भएका छौ, त्यसैले ग्रहण योग्य काम गर। Hallelujah. Don't be fool, don't be fool. तपाईँले गरेको कामले अझै धेरै ग्रहणयोग्य हुने होइन, तपाईँ अलरेडी ग्रहणयोग्य हुनुहुन्छ ख्रिस्टद्वारा। त्यसैले ढाडस गर्नुहोस्। शक्ति केबाट पाइन्छ पवित्र जीवन जिउने, धर्मी जीवन जिउने शक्ति केले दिन्छ? सुसमाचारको सत्यताले। जब हामी ख्रिस्टले क्रुसमा गर्नुभएको कुरालाई हामी छर्लङ्ग बुझ्छौँ, हामीहरूमा आगो बल्छ धर्मी जीवन जिउनको लागि, पवित्र जीवन जिउनको लागि आगो बल्न सुरु हुन्छ। त्यसैले यहाँनिर पावलले 10 पदमा भन्न खोजेको के हो त भन्नुहुन्छ भने, उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। ओके, यहाँनिर बढ्दै जानेको कुरा गरिएको छ, घटेर जाने होइन। 11 पद, यो कसरी हुन सक्छ त? तपाईँ र मेरो शक्तिले, तपाईँ र मेरो सामर्थ्यले कसरी हुन सक्छ? उहाँको महिमित शक्ति अनुसार, उहाँको महिमित शक्ति अनुसार, है। आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। सो विश्वासीहरूमा महिमित शक्ति छ। के हो त्यो? के हो त्यो? तपाईँ र ममा एक प्रकारको महिमित शक्ति छ। त्यो के हो?
कल्पना गर्नुहोस् त एकछिन,
मैले
जुन परमेश्वरले ब्रह्माण्ड सृष्टि गर्नुभयो। तपाईँहरूलाई थाहा छ प्रियहरू, यो पृथ्वी भनेको सबैभन्दा सानो प्लानेटमा पर्छ। तपाईँहरूलाई थाहा छैन होला, जुन तारा तपाईँ यहाँबाट सानो देख्नुहुन्छ नि आकाशमा, त्यो एउटा तारा यो पृथ्वीभन्दा सयौँ गुणा ठुलो छ। सोच्नुहोस्, त्यस्ता तारा कति छन्, यस्ता पृथ्वी जस्ता प्लानेटहरू कति छन्।
No.
त्यो सबै सृष्टि गर्नुहुने परमेश्वर तपाईभित्र हुनुहुन्छ। अनि भोलि गएर परमेश्वरको अगाडि उभिएर तपाईँ र मैले भन्यौँ, प्रभु मैले पवित्र जीवन जिउन सकिनँ, प्रभु मैले धर्मी जीवन जिउन सकिनँ भन्दाखेरि त्यो एक्सक्युज भएन त्यो। जबकि शक्तिशाली परमेश्वर पवित्र आत्मा तपाईँ र ममा हुनुहुन्छ। सो कमी के को छ? कमी के को हो? माग त तिमीहरूलाई दिने छैन। सुसमाचारको किताबमा परमेश्वरले के भन्नुभएको छ? परमेश्वरसँग माग्नेलाई झन् कति बढी गरेर उहाँले दिनुहुन्छ। त्यसैले पावलले के भन्छन्? पवित्र आत्मालाई दुखी मत ल्याऊ। सो हामीहरूलाई आफैले शक्तिशाली हो भनिएको छैन बाइबलमा कहीँ पनि। नो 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 नो, हुन नसक्ने कुरा हो। तर परमेश्वरले तपाईँ र मलाई पवित्र आत्मा दिनु भएर शक्तिशाली बनाउनु भएको छ। अनि त्यो शक्ति प्रयोग गरेर त्यहाँनिर के भनेको छ, ध्यान दिनुभएको छ? पवित्र आत्माको शक्तिमा बलियो हो। है? अब आजको समयमा तपाईँहरूलाई अलिकति म के अरे क्लियर गरौँ। के अरे आजको यो हावाले उडाउने युगमा के छ त भन्नुहुन्छ भनेदेखि, सरी है यदि तपाईँहरू कोही माफ गर्नुहोला, किनभनेदेखि म बाइबलले सत्य भन्दैछु।
Yeah, yeah,
okay,
yeah.
यदि तपाईँहरू मसँग के अरे डिसएग्री हुनुभयो भनेदेखि त्यससँग मलाई कुनै सरोकार छैन, किनकि मेरो वचन होइन, म आफ्नो वचन बोल्दै छुइनँ, म आफ्नो विचार बोल्दै छुइनँ, म बाइबलको वचनद्वारा तपाईँहरूलाई भन्दैछु। आज मानिसहरूले भन्छन् पवित्र आत्मा उनीहरूमा मात्रै हुनुहुन्छ जो अन्य भाषा बोल्छ।
I agree. I agree.
अन्य भाषा विश्वासी जीवनको चिन्ह होइन, ध्यान दिनु होला त्यो कुरो। अन्य भाषा वरदान हो। कसको वरदान? पवित्र आत्माको। पवित्र आत्मा मान्छेमा नभइकन त्यो वरदान कसरी उसले पाउँछ? बुझ्दै हुनुहुन्छ?
Yes, yes.
So गलत कहाँ छन् उनीहरू, देख्दै हुनुहुन्छ तपाईँहरू? ओके, सो पवित्र आत्मा बिना मान्छेले ख्रिस्टमा विश्वास गर्न सक्दैन। नम्बर 1, मानिसले ख्रिस्टमा विश्वास गर्नको लागि पहिले पवित्र आत्मा आउनुपर्ने हुन्छ। पवित्र आत्माले उसको पाप देखाइदिनु पर्ने हुन्छ, उसलाई जीवन दिनुपर्ने हुन्छ। एकछिनको लागि त्यसैले पवित्र आत्मालाई सहयोगी रूपमा लिएको छ, सहयोगी भनिएको छ। एकछिनको लागि तपाईँहरू सबैले बाइबल पद निकाल्नुहोला। एकजनाले यूहन्ना 14:16-17 पदलाई निकाल्नुहोस्, एकजनाले 14 अध्यायको 26लाई निकाल्नुहोस्, एकजनाले 15 अध्यायको 26 पदलाई निकाल्नुहोस्, एकजनाले 16 अध्यायको 7देखि 11लाई निकाल्नुहोस् अथवा 7देखि 11 म पढ्छु। यूहन्ना बुझ्नुभयो? फेरि पनि भनौँ, यूहन्ना 14 अध्यायको 16देखि 17, 14 अध्यायको 26, 15 अध्यायको 26, अनि त्यहाँबाट 16 अध्यायको 7देखि 11 म पाठ गर्नेछु।
16देखि 17 मैले पढेँ। यहाँ शीर्षकमा छ पवित्र आत्माको प्रतिज्ञा।
अलिक स्पष्ट रूपमा पढ्नु होला।
ओके, ल 16 र 17, 14को 16-17। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। 17, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग वास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ।
सो पवित्र आत्मा विश्वासीहरूसँग ख्रिस्टमा विश्वास गरेका दिनदेखि अन्तिमको दिनसम्म बास गर्नुहुन्छ। ओके, नम्बर 1। दोस्रो अर्कोजना 14:26।
हुन्छ, 14:26 म पढिदिनेछु। यसरी लेखिएको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
यसैले बाइबल बुझ्नको लागि प्रार्थना नगरी बुझिँदैन। देख्दै हुनुहुन्छ? किनकि बाइबल परमेश्वरको वचन हो। परमेश्वरको वचन बुझ्नको लागि परमेश्वरको सहयोग चाहिन्छ। ओके, यसको मतलब यो होइन कि पवित्र आत्मा हामीसँग सबैसँग हुनुहुन्छ भनेर हामीलाई बाइबल व्याख्या गर्ने मान्छे नै चाहिँदैन भन्न खोजेको होइन यहाँनिर यूहन्नाले। तर इभन व्याख्या गर्ने व्यक्तिलाई, म जो व्याख्या गरिरहेको छु मलाई पनि पवित्र आत्माको ज्ञान र बुद्धि चाहिन्छ, पवित्र आत्माको सहयोग चाहिन्छ, नभए मैले व्याख्या गर्न सक्दिनँ। देख्दै हुनुहुन्छ? त्यस्तै मैले पनि व्याख्या गर्नको लागि कलेजमा सिकेँ, अरूबाट सिकेँ, अरूबाट सिकेँ, राइट, विभिन्न क्लासहरूबाट सिकेँ। पवित्र आत्मा हुनुहुन्छ भन्दैमा पवित्र आत्माले मलाई मैले केही नगरिकन सिकाउनुहुन्छ भन्दा त भएन नि, है। सो बाइबल अध्ययन गर्न बस्दाखेरि प्रार्थना गरेर बस्नुपर्छ। कति कुराहरू बुझिँदैन भनेदेखि बुझ्ने मानिससँग सोध्ने गर्नुपर्छ। तर आज धेरै मान्छेहरू आफै शिक्षक हुने भएकाले गर्दाखेरि झुटा शिक्षाहरू भित्रिनु भनेको कारण, एउटा मुख्य कारण त्यो हो। ओके, अर्को पनि हेर्नुहोस्, 16को 7देखि 11लाई हेर्नुहोस्।
हुन्छ, यहाँ यसरी लेखेको छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जान्नमा नै तिमीहरूको हित छ। हो, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउनेछु। अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहर्याउनुहुनेछ। पापको विषयमा किनभने तिमीहरू म माथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा किनभने म संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ।
सो पवित्र आत्माको मुख्य कारण के हो त भन्नुहुन्छ भने दोषी ठहर्याउनु। आज मानिसहरूले के भन्छन्, एउटा बहिनीले, एउटा हिन्दू बहिनीले बाइबल सिकाउने प्रयास गर्नुहुँदो रहेछ। एउटा भिडियो देखेको थिएँ मैले, पुरा बाइबलै लिएर पढ्नुहुन्छ उहाँले। ओके, बाइबलै लिएर पढेर उहाँले सिकाउने प्रयास गर्नुहुन्छ। सो हामीले यहाँनिर के देख्छौँ त भन्दाखेरि, परमेश्वर पवित्र आत्माले मान्छेलाई पाप देखाइदिनु भएन भने मान्छेले पाप देख्न सक्दैन, म पापी हुँ भनेर स्वीकार्न सक्दैन। यदि त्यो हुन्थ्यो भने त्यो बहिनीले धर्मी, आफूलाई धर्मी भन्ने थिएन। उनले के भन्छन् त भन्दाखेरि ख्रिस्ट भनेको पापीहरूको लागि मात्रै आउनुभएको, धर्मीको लागि होइन, म जस्तो धर्मीको लागि होइन। What a wonderful thing, right? So पवित्र आत्माले जबसम्म पाप देखाइदिनुहुन्न तबसम्म मान्छेले पाप देख्न सक्दैन, म पापी छु भन्न सक्दैन। सो जुन दिन तपाईँ र मैले ख्रिस्टमा विश्वास गऱ्यौँ त्यो दिन पवित्र आत्माको सहयोगमा हामीहरूले ख्रिस्टमा विश्वास गरेका हौँ र त्यो दिनदेखि तपाईँ र म भित्र को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। सो अन्य भाषा बोल्दाखेरि के अरे बोल्नेहरूसँग मात्रै पवित्र आत्मा हुनुहुन्छ भन्नु गलत शिक्षा हो, किनकि अन्य भाषा भनेको पवित्र आत्माको वरदान हो। जुन मान्छेमा वरदान, जुन मान्छेमा पवित्र आत्मा नै हुनुहुन्न भनेदेखि वरदान चाहिँ कसरी दिनुहुन्छ? भिन्नता देख्दै हुनुहुन्छ? सो त्यही कारणले गर्दाखेरि पवित्र आत्मा के अरे वरदान भनेको साँचो क्रिस्चियन हो कि होइन भन्ने चिन्ह होइन। साँचो क्रिस्चियन हो कि होइन भनेर चिन्ने मुख्य चिन्हहरू चाहिँ पवित्र आत्माका फलहरू हो। वरदानले मान्छेलाई साँचो र झुटोमा के अरे परिणत गर्न सक्दैन, है। किन भन्नुहुन्छ भनेदेखि ख्रिस्टले के भन्नुभएको छ भनेदेखि एक समय आउनेछ र झुटा शिक्षकहरूले यहाँसम्म कि विश्वासीहरूलाई पनि भ्रममा पार्नेछन्। नबिर्सिनु होला त्यो कुरा। ओके, सो एउटा विश्वासी, म विश्वासी हुँ भन्ने एउटा के अरे विश्वासीको जीवनमा चाहिँ के हुन्छ त भन्नुहुन्छ भने पवित्र आत्माका फलहरू हुन्छन्। सो त्यो शक्ति तपाईँ र ममा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। देख्दै हुनुहुन्छ? त्यसैले उहाँको शक्तिमा चाहिँ हामीहरूलाई के भनिएको छ? बलियो। ज्योतिका 12 पद, ज्योतिमा सन्तानहरूका उत्तराधिकारी सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद छ। सो तपाईँ र म स्वर्गीयको निम्ति कसरी सक्षम भएका छौँ? तपाईँ र मेरो कामले? नो। तपाईँ र मलाई सक्षम बनाउने को हुनुहुन्छ? परमेश्वर स्वयं। सो यदि त्यो हो भनेदेखि मैले गर्ने काम के हो? जब मलाई थाहा हुन्छ कि म उद्धार र मुक्तिको निम्ति मलाई सक्षम बनाउने, स्वर्गीयको निम्ति मलाई सक्षम बनाउने परमेश्वर हुनुहुन्छ भनेर जब मैले बुझ्छु भनेदेखि मेरो प्रतिक्रिया के हुन्छ त्यसमा?
धन्यवादी भन्ने हो।
घुँडा टेक्नदेखि अरू कुरा मैले केही गर्न सक्दिनँ, राइट? सो मेरो पहिलो प्रतिक्रिया भनेको प्रभु धन्यवाद। देख्दै हुनुहुन्छ धन्यवादी क्रिस्चियन जीवन। एउटा धन्यवादी क्रिस्चियनले आफूलाई कहिल्यै उचाल्दैन। जसले उचाल्छ ऊ धन्यवादी क्रिस्चियन होइन, जसले घमण्ड गर्छ ऊ धन्यवादी क्रिस्चियन होइन। यदि म घमण्ड गर्छु पास्टर हुँ भनेर भनेदेखि बी केयरफुल मदेखि, होसियार रहनु होला मदेखि। थाहा छ तपाईँहरूलाई घमण्ड कति खतरनाक पाप हो? It's not. एउटा धन्यवादी विश्वासी सधैँभरि नम्र हुन्छ, विनम्र हुन्छ। 13 पद, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र आफ्ना प्रिय पुत्रको उत्तर राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा। सो धन्यवादी क्रिस्चियन भनेको कस्तो हुन्छ प्रियहरू भन्नुहुन्छ भनेदेखि धन्यवादी क्रिस्चियन भनेको दुःखमा, कष्टमा, समस्यामा, जुनसुकै परिस्थितिमा पनि ऊ धन्यवादी हुन्छ। बेलुका साँचो विश्वासी धन्यवादी हुन्छ। तपाईँको शरीरमा रोग छ, निको भएको छैन, प्रार्थना गरिराख्नु भएको छैन, गरिराख्नु भएको छ, तर रोग निको भएको छैन। तपाईँले यो भन्नुहुन्न कि मलाई यो रोगले साह्रै दुःख दियो। एउटा धन्यवादी विश्वासीले भन्छ, प्रभु मलाई अनुग्रह दिनुहोस् ताकि म तपाईँको सेवा गर्न सकूँ। जस्तो सुकै परिस्थितिमा पनि, दुःखमा, गरिबीमा, बिमार हुँदा, भौतिक कुराहरूको गरिबी आउँदा, सबै कुरामा, सबै परिस्थितिमा विश्वासी धन्यवादी हुन्छ। धन्यवादी किन हुन्छ त भन्नुहुन्छ भनेदेखि विश्वासीलाई थाहा छ यो संसारमा सुख हुँदैन। ख्रीष्टले के भन्नुभयो? यो संसारमा तिमीहरू कष्ट हुनेछ, तर साहस गर, मैले के गरेको छु? संसारलाई जितेको छु। सो हामी किन धन्यवादी हुन्छौँ त भन्दाखेरि हाम्रो लागि स्वर्गीय तयार छ। हामीहरूलाई परमेश्वरले यहाँनिर सबै कुराको आशिष दिने प्रतिज्ञा गर्नुभएको छैन, तर परमेश्वरले हामीहरूलाई सबै कुरा आत्मिकी आशिषहरू ख्रीष्टमा दिइसक्नु भएको छ। अनि ती आत्मिकी आशिषहरू चाहिँ कहाँ छन् त भन्नुहुन्छ भने स्वर्गीयमा परमेश्वरले सुरक्षित राखिदिनु भएको छ। देख्दै हुनुहुन्छ यहाँनिर पावलले के भन्छन्? विश्वासीहरू यो अन्धकारको राज्यदेखि, यो पापी राज्यदेखि, यो अपराधी राज्यदेखि छुटाएर आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। त्यसैले हामी स्वर्गीयमा आशा राख्ने, ख्रीष्टमा आशा राख्ने मानिसहरू दुःखमा पनि धन्यवादी हुनुपर्दछ। त्यसैले पावलले के भन्छन् रोमीको पुस्तकमा? प्रिय हो, म तिमीहरूलाई एउटा कुरा भनौँ, यो संसारको दुःख, कष्ट, सतावट स्वर्गीयको महिमिक जीवनसँग तुलना गर्ने लायकको छैन। देख्दै हुनुहुन्छ, ख्रीष्टले यो भन्नु भएन, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, म तिमीहरूलाई कष्टबाट छुटाउनेछु। नो, ध्यान दिएर पढ्नुहोस् के भन्नुभयो। तिमीहरूलाई संसारमा कष्ट हुनेछ, धैर्य गर, मैले संसारलाई जितेको छु, एक दिन म तिमीहरूलाई लिन आउनेछु अनि तिमीहरूका आँखाका आँसु मेरा हातले म पुछ्नेछु अनि तिमीहरू मसँग रहनेछौ, म तिमीहरूसँग रहनेछु। अनि त्यो दिन चाहिँ सबै समृद्धि तपाईँ र मेरो हुन्छ,
आमेन।
सबै सुख तपाईँ र मेरो हुन्छ, सबै आनन्द तपाईँ र मेरो हुन्छ। त्यहाँसम्म चाहिँ धैर्य र त्यहाँसम्म चाहिँ शक्तिमा, परमेश्वरको शक्तिमा धैर्य र बलियो हो, ख्रीष्टमा विश्वास गर, उहाँमा हाम्रो छ। सो त्यसैले यहाँनिर 14 पदमा पावलले हामीहरूलाई फेरि पनि भन्छन्, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। थाहा छ प्रियहरू, सबैभन्दा ठुलो आशिष के हो? के हो अरे?
पाप क्षमा। त्योभन्दा ठुलो आशिषहरू केही पनि होइन है। अनि त्यहाँबाट पावलले एफिसीको पुस्तकमा हामीहरूलाई भन्छन्, सम्पूर्ण आत्मिकी आशिषहरू परमेश्वरले ख्रीष्टमा तपाईँ र मलाई दिनुभएको छ। सो ढाडस गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा स्थिर रहनुहोस्, किनकि तपाईँका पाप क्षमा भएका छन्, तपाईँका पाप क्षमा भएका छन्। त्यसैले एउटा धन्यवादी विश्वासी कस्तो हुन्छ त? एउटा धन्यवादीको विश्वासीको स्वभावको चरित्र कस्तो हुन्छ त? विश्वासमा स्थिर रहन्छ अनि के गर्छ? प्रेमको सुसमाचार प्रचार गर्छ। अनि दुःख कष्टमा पनि के गर्छ? धैर्य रहन्छ। अनि सधैँभरि उसले के गर्छ? प्रभुलाई धन्यवाद। सो एउटा धन्यवादी जीवन भनेको, एउटा विश्वासी धन्यवादी जीवन भनेको के हो त भन्नुहुन्छ भने सुसमाचारमा जरा गाडेको जीवनलाई धन्यवादी जीवन भनिन्छ है। आफूलाई नम्र बनाउनु चाहिँ के हो? धन्यवादी जीवन हो। सो धन्यवादी जीवन भनेको प्रियहरू कल्पना होइन। धन्यवादी जीवन भनेको एक दिन होइन, राम्रो जीवन चल्दाखेरि मात्रै धन्यवादी हुने भन्ने कुरा होइन। तर धन्यवादी विश्वासी हर पल, हर समय, हरेक कुरामा धन्यवादी हुन्छ। सो आज हामीहरूले के सिक्यौँ त? हामीहरूले सिक्यौँ धन्यवादी विश्वासीको विश्वास निष्फल हुँदैन, बेकम्मा हुँदैन है। सो धन्यवादी विश्वासीको विश्वास उसको जीवनशैलीमा प्रकट हुन्छ, उसको नम्रतामा प्रकट हुन्छ, उसको प्रेममा प्रकट हुन्छ, उसको धैर्यतामा प्रकट हुन्छ, उसको बलमा प्रकट हुन्छ। सो बेसिकली सबै कुरालाई समेटेर भन्दा धन्यवादी विश्वासी जीवन सधैँ परमेश्वरमा निर्भर रहेर उहाँलाई धन्यवाद दिँदै जीवन जिउँछ। त्यसलाई धन्यवादी विश्वासी जीवन भनिन्छ। ओके, तपाईँहरूसँग केही प्रश्न छन् भने प्रश्न गर्न सक्नुहुन्छ।
प्रश्नको पाला आयो। को छ यहाँ प्रश्न?
छैन
किन नबुझ्नु?
बुझ्नु भयो सब।
सुदीप बुटे, सुदीप बुटे।
केही छन् प्रश्नहरू?
या भाइ कम।
एक क्लास आउनु छैन बाहिरी,
फेरि बाहिरी कुरा, बाहिरी प्रश्न भन्नु।
एक क्लास भइरहेको छैन, तर अलिकति बाहिरी कुराहरू बुझ्नु मन लागेको थियो।
बाइक ओके, के हो भन्नुहोस्।
कतिजनाले चाहिँ अहिले चाहिँ अब स्वर्गको गवाईहरू बोकेर हिँड्नु भएको हुन्छ नि, स्वर्गीय गवाईहरू। जस्तै स्वर्गको कुराहरूलाई चाहिँ स्वर्गको कुराहरू यस्तो छ, स्वर्गमा यस्तो छ, उस्तो छ, मैले स्वर्ग पुगेर आएँ, देखेर आएँ भन्ने कुराहरू। नाम त एबिसिडी त अब हुन सायद अब थाहा सबैलाई थाहा हुन्छ होइन।
दर्शनदेखि।
जस्तो यस्तो अब स्वर्गको कुराहरू त्यो चाहिँ कतिसम्म सत्य हो, के हो, बाइबलले के भन्छ?
राम्रो प्रश्न। मलाई एक्ज्याक्टली बाइबल पद थाहा भएन। तपाईँहरूलाई कसैलाई थाहा छ ख्रिस्टले यूहन्नाको पुस्तकमा कहाँनिर मदेखि बाहेक स्वर्ग कोही गएको छैन र मदेखि बाहेक कोही स्वर्गबाट ओर्लेको छैन भन्ने बाइबल पद तपाईँहरूलाई थाहा छ? एक्ज्याक्टली यूहन्नाको पुस्तकमा हो, तर पद थाहा भएन मलाई। यदि पाउनुभयो भनेदेखि मलाई भन्नु होला, पढ्नु होला एकजना। ओके, 3:13 पदलाई कसैले पढ्नु त?
यहाँ यसरी लेखिएको छ, स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन।
त्यति नै हो?
हजुर, 13 पदमा चाहिँ
हजुर,
स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन।
3:13।
तल कन्टिन्यू हो।
या ओके, सो 13 पद त्यति नै होइन त?
हजुर,
सो त्यसमा दुईटा कुरा गरिएको छ। के दुईटा कुरा गरिएको छ? दुईटा कुरा के भन्नुभएको छ? दुईटा शब्द के भन्नुभएको छ परमेश्वरले?
म बाहेक।
कोही ओर्लेको छैन र कोही गएको छैन, कोही उक्लेको पनि छैन, ओर्ले पनि छैन र उक्ले पनि छैन।
ओर्लेको पनि छैन, उक्लेको पनि छैन। That's it. त्यति भए पुगिहाल्छ। के अरू केही चाहियो एभिडेन्स? के एभिडेन्स चाहियो? यदि ख्रिस्टले भन्दै हुनुहुन्छ कोही ओर्लेको छैन, कोही उक्लेको छैन, अनि त्यहाँबाट तपाईँ र म उक्ले म ओर्ले भनेर भन्ने मान्छेहरूमा विश्वास गर्छौँ भनेदेखि बेवकुफ उनीहरू होइनन् तपाईँ र म,
उक्लेर चाहिँ किन फेरि आयो भन्ने कुरा चाहिँ
राइट?
किन?
एउटा कुरा चाहिँ मलाई के मनपर्छ यी स्वर्ग भ्रमण गरेर आयो भन्ने मान्छेहरूको भनेदेखि उनीहरूको एउटा कुरा चाहिँ मलाई के मनपर्छ भन्नु जाने, म नर्क गएँ भन्छन्, that's the right things, किनभने नर्कै जाने हो त्यो, राइट? सो यहाँ सुन्नुहोस्, त्यसै कारणले गर्दाखेरि मैले अघि नै तपाईँहरूलाई भने, मैले के भने त भन्नुहुन्छ भनेदेखि तपाईँहरू कसैका पनि कुरा सुन्नुहुन्छ, बाइबलले के भन्छ गएर खोज्नुहोस्, तपाईँसँग बाइबल छ तपाईँको हातमा। ओके, सो तपाईँले उत्तर पाउनुभयो? पाउनुभयो।
यसैमा म चाहिँ थप्न चाहेँ, जस्तो प्रभु येशूले भन्नुभयो म बाहेक कोही उक्लेको छैन, कोही ओर्लेको छैन, होइन? त्यो भनेको 2000 वर्ष पहिला भन्नुभएको, तर आजको टाइममा मान्छेले आजको टाइममा भिडियो बनाएर भन्छ कि मैले स्वर्ग भ्रमण गरेँ। सो त्यो आजको टाइममा छ। प्रभु येशूले यो भन्नु भएन कि म बाहेक कोही ओर्लेको छैन र कोही ओर्लिने पनि छैन, त्यसरी भन्नुभएको। सो यसलाई अझै कसरी डिफेन्ड गर्न सकिन्छ?
सो यसो डिपेन्ड गर्नको लागि हामीले केही गर्नै पर्दैन। जबकि ख्रिस्टले भन्नुभयो कोही ओर्लेको छैन, कोही उक्लेको छैन। ओके, हामीहरूले लुकाको पुस्तकमा के पाउँछौँ त भन्दाखेरि लुकाको I think 12 अध्यायमा एउटा धनी मानिस र लाजरसको कुरा पाउँछौँ, हो कि होइन? 12 अध्याय हो, पल्टाउनु त आफ्नो प्रश्नको उत्तर त्यहाँबाट पाइन्छ। लुका 12 अध्याय, I think,
12 अध्यायको
no, not 12 अध्याय, 16 अध्याय, 16 अध्याय, 16 अध्याय।
16 अध्यायको
16:19।
के अरे धनी मानिस र लाजरस, यहाँनिर ध्यान दिनु होला तपाईँहरूले। म पढ्दैछु, यसमा मैले के अरे व्याख्या गरिराख्नु खासै पर्दैन।
है त। सो लुका 16 अध्याय, एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ अथवा त्यहाँसम्म नपढौँ। 22 पद, त्यो गरिब पानी, गरिब, के अरे, ओके, 22 पद, त्यो धनी मानिस मर्यो, त्यो गरिब मानिस पनि मर्यो। स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, अथवा लाजरसलाई के अरे उसले भन्दैछ पानी लिएर आउनको लागि, त्यतातिर नजाउँ, व्याख्या गरिराख्दिनँ म। तर अब्राहमले त्यहाँनिर उनलाई उत्तर दिए। अनि उसका केही भाइहरू पनि रहेछन्, मरेकै रहेनछन् भाइहरू, हेर्नु है त। अनि उसले चाहिँ के भन्यो त भन्दाखेरि 27 पद उसले भन्यो, पिता यसै कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। अब्राहम र लाजरस कहाँ छन्? स्वर्गमा छन्। त्यो मान्छे कहाँ छ? नर्कमा छ। सो त्यो मान्छेले के भन्दैछ? त्यो स्वर्गबाट स्वर्गमा भएको लाजरसलाई संसारमा पठाउनुहोस् र उसले गएर चाहिँ मेरा भाइहरूलाई के गरोस्? चेतावनी दियोस्। 29 पदलाई ध्यान दिनु होला। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। अनि फेरि उसले भन्यो, नो नो नो, के अरे होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरूमा गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। 31 पद, अब्राहमले भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। Full stop. स्वर्ग कोही जाँदैन, परमेश्वरले कसैलाई स्वर्गको भ्रमणमा लानुहुन्न।
लानुहुन्छ होला, ओर्लेर चाहिँ ल्याउनुहुन्न। उनीहरू त नर्कमा
Yeah, good. Yeah.
ओर्लेर चाहिँ ल्याउनुहुन्छ।
त्यो विश्वासीहरू के अरे विश्वासीहरू मर्यो भनेदेखि गइसकेर स्वर्ग, तर ओर्लेर आइँदैन। सो जीवित गएर आउने कुरा त त्यो परेन, त्यो नहुने कुरा हो, त्यो अबाइबलीय कुरा हो।
फेरि किन नर्कमा, फेरि नर्कमा किन आउनु पर्यो?
ओके, सो
यो मरिगयो,
अरू केही प्रश्नहरू?
एलिया अगमवक्तालाई चाहिँ अब गएको भनेको छ नि, त्यो कुरा चाहिँ के होला?
हजुर।
एलिया अगमवक्तालाई चाहिँ त्यो उसमा गएको छ, रथमा गयो
जान सक्छ क्या।
सो त्यसमा त दुई तिनजना मान्छे के अरे नमरिकन स्वर्ग लगिएका छन्।
भनेको होइन, त्यो भनेको छैन।
फेरि पृथ्वीमा आएन नि मेरो ख्यालले
त्यो
एलिया स्वर्ग गएर फेरि पृथ्वीमा फर्केन।
होइन, म बाहेक कोही गएको छैन भन्ने कुरोमा चाहिँ
त्यो चाहिँ पुरानो करारको कुरा हो नि त।
त्यो अगाडिको।
यहाँनिर अहिले चाहिँ येशूले भन्नुभएको छ नयाँ करारको कुरा हो नि है। सो हामीहरूले के देख्छौँ त भन्दाखेरि त्यो चाहिँ के अरे हामीहरूले इनोसलाई स्वर्गीय परमेश्वरले उठाएर जानुभएको कुरा देख्छौँ। सो तर अहिलेको समयमा भन्नुहुन्छ भने ख्रिस्टले ती कुराहरूलाई चाहिँ पूर्ण रूपमा इन्कार गर्नुभएको छ।
अन्डामा अन्डामा
अब तपाईँहरू मेरो कुरामा सहमति हुनुहुन्छ, सहमति हुनुहुन्न त तपाईँहरूको खुसीको कुरा हो।
बाइबलको कुरामा।
अब या बाइबलको कुरा हो, मैले केही पनि भन्नु छैन त्यसमा।
ओके।
या अरू केही प्रश्नहरू छैन?
मेरो एउटा छ, के हाम्रो मुक्ति कुनै पनि स्थितिमा गुमाउन सकिन्छ?
या न
एकचोटि मुक्ति पाइसकेको मान्छेले कुनै पनि कन्डिसनमा मुक्ति गुमाउन सक्छ?
न, किनकि उद्धार र मुक्ति तपाईँ र ममा निर्भर छैन, जसले प्रतिज्ञा गर्नुभयो उहाँमा निर्भर छ। तर यसको मतलब यो होइन जे गरे पनि हुन्छ। जुन दिन तपाईँ जे गरे पनि हुन्छ भनेर जीवन जिउन थाल्नुभयो, त्यो दिन तपाईँले प्रमाणित गर्नुभयो तपाईँ ख्रिस्ट विश्वासी नै होइन। सो the के भन्छ बाउन्डरी, सबै कुराको बाउन्डरी हुन्छ है। कसैले भन्छन् नि, ओ ओके त्यसो त स्वर्गीय ए मुक्ति उद्धार र मुक्ति गुम्ने रहेन रहेछ, I'm the happy man, जे गरे पनि भयो।
That is not the Christianity. त्यो भनेको क्रिस्चियनिटी होइन। यदि कसैले त्यो भन्छ भनेदेखि उसले ख्रिस्टलाई विश्वास गरेकै छैन, है। सो ख्रिस्टमा विश्वास गर्ने मान्छेको मुक्ति के अरे लुटिन्छ अथवा खोसिन्छ? नेभर। किनभनेदेखि ख्रिस्टमा विश्वास गर्ने र ख्रिस्टको मार्गमा हिँड्ने व्यक्तिको उद्धार र मुक्ति त्यो व्यक्तिमा निर्भर नभएर ख्रिस्ट स्वयं परमेश्वर जसले प्रतिज्ञा गर्नुभयो उहाँमा निर्भर हुन्छ। सो ढुक्क हुनुहोस्, ओके। तर अनुग्रहलाई तपाईँले पाप गर्ने परिचय पत्र बनाउन थाल्नुभयो भने चाहिँ तपाईँले प्रमाणित गर्नुहुन्छ कि तपाईँले ख्रिस्टलाई कुनै दिन विश्वास गरेकै थिएन, है। सो यसको मतलब यो होइन कि परमेश्वरले हामीहरू पापै गर्दैनौँ, हामीहरूले के अरे ख्रिस्टमा विश्वास गरेपछि हामी पापी मार्गलाई पूर्ण रूपले त्याग्न सक्छौँ भन्न खोजेको होइन नि। तर ख्रिस्ट विश्वासी के हुन्छ त भन्नुहुन्छ भने ख्रिस्ट विश्वासीमा पवित्र आत्मा हुनुभएको कारणले गर्दाखेरि मान्छे पापमा फस्छ, तर पवित्र आत्माले उसलाई के भन्नुहुन्छ? ए तैँले पाप गरिस्, फर्किनु। चिन्ह त्यो एउटा पवित्र आत्मा भएको व्यक्ति र पवित्र आत्मा नभएको व्यक्तिको भिन्नता के हो त भन्नुहुन्छ भनेदेखि पवित्र आत्मा भएको व्यक्ति पाप गरिसकेपछि उसले तुरुन्तै पश्चातापको हृदय उसमा आउँछ र ऊ परमेश्वरमा फर्किन्छ। तर जोमा पवित्र आत्मा हुनुहुन्न त्यो त्यसको दलदलमा फस्दै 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 पुरै डुबेर जान्छ। त्यो चाहिँ प्रमाण हो कि उसमा पवित्र आत्मा हुनुहुन्न, उसले विश्वास गरेको कहिल्यै पनि उसले सुरुमै गरेको विश्वास ख्रिस्टमा साँचो विश्वास गरेको थिएन भन्ने प्रमाण हो। सो पाप पनि धेरै किसिमका हुन्छन्। एकछिनको लागि जानी जानी गरिने पाप र अन्जानमा गरिने पाप। ओके, सो कसैले भन्छ के अरे आज पनि त्यही पाप गर्यो, प्रभु मलाई क्षमा गर्नुहोस्, भोलि पनि त्यही गर्यो प्रभु, त्यसलाई पश्चाताप भनिँदैन। नो, not true पश्चाताप, त्यो सत्य पश्चाताप होइन। जब हामी कुनै पनि पापबाट पश्चाताप गर्छौँ भनेदेखि त्यो पापलाई फेरि दोहोऱ्याउँदैनौँ। त्यस्तो सत्य पश्चाताप भनेको त्यो। अनि त्यो पश्चाताप गर्ने हृदय चाहिँ केवल परमेश्वरले विश्वासीहरूलाई दिनुहुन्छ। विश्वासी लडेको लडाइँ कहिले लड्दैन। यद्यपि विश्वासी के अरे 2-4 महिना लड्ला, वर्ष लड्ला, 2 वर्ष लड्ला, तर पवित्र आत्मा यदि उसले सुरुमा विश्वास गर्दाखेरि साँचो विश्वास गरेको थियो र पवित्र आत्माले नै उसलाई चाहिँ त्यो विश्वास दिनुभएको थियो भनेदेखि उसलाई फर्काएर ल्याउनुहुन्छ, फर्केर आउँछ, फर्केर आउँछ, घुँडा टेक्छ र उसले भन्छ, प्रभु आजदेखि उपरान्त म तपाईँको छोरो छोरी भएर जीवन जिउनेछु। त्यो चिन्ह हो साँचो विश्वासी, है। जो साँचो विश्वासी होइन ऊ सधैँ पाप गरिरहन्छ। त्यसैले यूहन्नाको पुस्तकमा के भनेको छ? यूहन्नाको पत्रमा परमेश्वरका छोराछोरीहरूले पाप गरिरहने। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनकि तपाईँ अनुग्रही, कृपालु, करुणामय, दयालु परमेश्वर। तपाईँले आज हामीहरूलाई एउटा धन्यवादी विश्वासी कस्तो हुन्छ, तपाईँका सन्तानहरू कस्ता हुन्छन् भन्ने कुरामा हामीहरूलाई सिकाउनु भयो, सच्याउनु भयो, धार्मिकतामा तालिम दिनुभयो र हामीहरूलाई अझै पनि आत्मिकी रूपमा दह्रो बनाउनु भयो। प्रभु, यी सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी नम्र भएर जीवन जिउन सकौँ जसरी आज हामीहरूले सिकेका छौँ र प्रभु तपाईँका पवित्र आत्माद्वारा तपाईँलाई प्रसन्न पार्ने जीवन जिउन हामीहरूलाई सहयोग गर्नुभएको होस्। तपाईँको महिमा हुने जीवन जिउन सहयोग गर्नुभएको होस् र तपाईँलाई दुखी नतुल्याइकन तपाईँको मार्गमा हिँड्ने तपाईँका सन्तान हामीहरूलाई बनाउनु भएको होस्। प्रभु, मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ यहाँ जति पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ, तपाईँ उनीहरूको हृदय जान्नुहुने परमेश्वर हुनुहुन्छ। उनीहरूले गरेका हरेक काम जान्ने परमेश्वर हुनुहुन्छ। किनकि अन्धकारमा पनि तपाईँको निम्ति त उज्यालो जस्तै हुन्छ। तपाईँको आँखाबाट कुनै कुरा पनि लुक्न सक्दैन। तर प्रभु, तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ। यदि तपाईँका छोराछोरीहरूले गुप्तमा कुनै पाप गरेका छन् र उनीहरू पश्चातापी भएर तपाईँमा फर्केका छन्, आफ्ना पापहरूको पश्चाताप गरेका छन्, प्रभु तपाईँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ।
Amen.
क्षमा गर्नुहोस् तपाईँका छोराछोरीलाई तपाईँको वचन अनुसार, किनकि तपाईँको वचनले भन्दछ यदि हामीले पाप गरेका छैनौँ भनेर भन्छौँ भने हामी आफैलाई धोका दिनेछौँ। तर हामीहरूले आफ्नो पाप स्वीकारेर तपाईँसँग क्षमादान माग्यौँ भने तपाईँ धार्मिक र विश्वासयोग्य हुनुहुन्छ, हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ।
Amen, Lord.
प्रभु, म तपाईँसँग यही बिन्ती गर्छु, तपाईँका छोराछोरीहरूको गल्तीलाई क्षमा गरिकन उनीहरूलाई तपाईँले स्वीकार्नु भएको छ, उनीहरूलाई प्रेम गर्नुहुन्छ, उनीहरूको पाप धुनको निम्ति तपाईँको रगत पर्याप्त छ, तपाईँको कृपा सधैँभरि नयाँ हुन्छ, तपाईँको अनुग्रह पूर्ण छ। प्रभु, तपाईँका छोराछोरीलाई ढाडस गरेर जीवन जिउनको निम्ति शक्ति र सामर्थ्य दिनुहोस्। म परमेश्वरको छोरो, म परमेश्वरकी छोरी भनेर गर्वका साथ पवित्र र धर्मी जीवन जिउन तपाईँले पवित्र आत्मा सहयोग गर्नुभएको होस्।
Amen.
तपाईँको वचन अनुसार प्रभु उनीहरूलाई पापमा पर्नदेखि बचाउनुहोस्, सुरक्षित गर्नुहोस्। प्रभु, यो संसारमा शैतानले हाम्रो निम्ति हरेक पाइलामा पासो हाल्ने गर्दछ। ती पासोहरूबाट तपाईँले आफ्ना छोराछोरीलाई बचाउनुहोस्, सुरक्षित राख्नुहोस्। तपाईँ फर्किने दिनसम्म तपाईँले आफ्नो अनुग्रह र कृपामा आफ्ना छोराछोरीहरूलाई सुरक्षित राख्नु भएको होस् प्रभु। अनि विश्वास गर्छौँ हामी तपाईँले हामीलाई सुरक्षित राख्नुहुनेछ, किनकि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ।
Amen.
यसैमा त हामी गर्व गर्छौँ प्रभु, किनकि तपाईँले हामीलाई त्याग्नुहुन्न, तपाईँले हामीलाई छोड्नुहुन्न, किनकि हामी तपाईँका छोराछोरी हौँ।
Amen.
धन्यवाद छ प्रभु, हामीहरू आज तपाईँका पवित्र आत्मा हाम्रो साथमा हुनुभएको कारण तपाईँलाई हामी अब्बा पिता भनेर पुकार्न सक्छौँ। त्यो एउटा प्रमाण हो कि हामी तपाईँका छोराछोरी हौँ भनेर। त्यसैले परमप्रभु परमेश्वर पवित्र आत्मा, तपाईँले आफ्ना छोराछोरीहरूलाई आफ्नो शक्तिमा बलवान बनाउनुहोस्, तपाईँलाई प्रसन्न पार्ने जीवन जिउन सहयोग र सहायता गर्नुहोस्। आज हामीहरूले जे सिकेका छौँ ती सिकेका कुराहरूलाई मनन गरेर जीवन जिउन हामीहरूलाई सहयोग र सहायता गर्नुहोस्।
Amen.
सबै महिमा, आदर, प्रशंसा तपाईँलाई, येशू प्रभुको नाउँमा, आमेन।
Amen.
जय मसीह।